2 वर्ष अघि स्थापना भएको राष्ट्रिय ब्रेन ट्युमर केन्द्रले देशभरको न्युरो सेन्टरसँग सहकार्य गरी तथ्याङ्क सङ्कलन र विश्लेषण गरेको हो। उच्च अदालत पाटनले पत्रकार दिलभूषण पाठकलाई धरपकड नगर्न आदेश दिएको छ। न्यायाधीश ऋषि भण्डारीको एकल इजलासले सोमबार पाठकको निषेधाज्ञा निवेदनमाथि सुनवाई गर्दा आपतकालीन अन्तरिम आदेश जारी गरेको हो। पाठकको निषेधाज्ञा निवेदनमाथि अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। कानुन बमोजिम बाहेक धरपकड नगर्नु र नगराउनु भन्ने आदेश भएको छ। साथै असार 5 गते दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। उच्च अदालत पाटनकी सूचना अधिकारी पार्वती घितानले ई कान्तिपुरसँग भनिन्। प्रहरीको साइबर ब्युरोले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी दिएपछि पत्रकार पाठकले उच्च अदालत पाटनमा निषेधाज्ञा निवेदन दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले शुक्रबार एका बिहान इरानमाथि व्यापक हवाई आक्रमण गरेपछि दुई मुलुकबीच तनाव चर्किएको छ। रुस, युक्रेन, इजरायल, हमास युद्ध चलिरहेका बेला इरान र इजरायल पनि आपसी युद्धमा प्रत्यक्ष होमिए। विश्वकै लागि आर्थिक र राजनीतिक सङ्कट थप चुलिने चिन्ता बढेको छ। इजरायलले शुक्रबार गरेको हमलामा पनि इरानी सेनाका प्रमुख मोहम्मद बागेरी, इरानी रिभोल्युसनरी गार्ड्सका प्रमुख हुसेन सलामी, वरिष्ठ कमान्डर घोलम अली रसिद लगायतको ज्यान गएको सञ्चार माध्यमले जनाएका छन्। इरानको नातान्जस्थित आणविक प्रशोधन केन्द्र लक्षित आक्रमणमा 6 आणविक वैज्ञानिकको समेत मृत्यु भएको छ। अब पालो आर्थिक समाचारको। विश्व बैंकले सन् 2020 र 2030 को दशकमा विश्व अर्थतन्त्र 50 वर्षयताकै सबैभन्दा कमजोर अवस्थामा पुग्न सक्ने चेतावनी दिएको छ। बैंकले यसै साता सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रस्पेक्ट प्रतिवेदनमा सन् 1960 को दशक यता विश्व अर्थतन्त्रमा अहिले सबैभन्दा सुस्त वृद्धिको अवस्था रहेको उल्लेख छ। अवरोध, ट्यारिफ नीतिले ल्याएको अनिश्चितता र अन्तर्राष्ट्रिय सहयोगको अभाव जस्ता कारणले विश्व आर्थिक वृद्धि दर सुस्ताउने सङ्केत देखाएको हो। सन् 2025मा विश्व आर्थिक वृद्धि दर 2.3%मा सीमित हुने बैंकको अनुमान छ। यस अघि जनवरीमा बैंकले 2.7%को वृद्धि हुने प्रक्षेपण गरेको थियो। यो वृद्धि दर दशककै सबैभन्दा न्यून बिन्दु हो। अब खेल समाचार। अमेरिकाका रङ्गशालाहरूमा शनिबार फिफा विश्वकप फुटबल 2025 सुरु हुँदैछ। नयाँ ढाँचा र नयाँ ट्रफीको प्रतियोगिताका प्रमुख विशेषता हो अत्याधिक धेरै नगद पुरस्कार। विश्व फुटबल महासङ्घ फिफाले पूर्णतः नयाँ रूप दिएको प्रतियोगितामा कुल 32 टिमको सहभागिता रहनेछ। यस अघि प्रतियोगिताको आकार सानो थियो। विश्वकप अगाडि आयोजक अमेरिकाका लागि यो ठूलो प्रतियोगिता आयोजनाको अनुभव बटुल्ने अवसर बन्नेछ। अर्को वर्ष अमेरिका, क्यानाडा र मेक्सिको मिलेर विश्वकप आयोजना गर्दैछन्। अब जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। मस्तिष्क ट्युमरले विश्वस्तरीय उपचार सेवा बिरमै। पत्रकार दिलभूषण पाठकलाई धरपकड नगर्न उच्च अदालतको आदेश। फेरि बल्झियो इरान इजरायल द्वन्द्व। 50 वर्षयताकै सुस्त विश्व आर्थिक वृद्धि, नयाँ ढाँचामा क्लब विश्वकप। दिउँसो 1 बजेको समाचार सकियो। म सुवर्ण आर्यनलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।